हामीले कसरी हाम्रो वार्डलाई एउटा नमुना वार्ड बनाउन सकिन्छ, कसरी हामीले हाम्रो वार्डलाई प्रविधिसँग जोड्न सकिन्छ भनेर चाहिँ हामी त्यही क्षेत्रमा काम गरिरहेको छौँ।
दर्शकवृन्द नमस्कार। सजिलो खबरको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता उमेश खतिवडा। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग कुराकानी लिएर आउने गर्दछौँ। यसै गरी आज हाम्रा पाहुना हुनुहुन्छ झापाका कान्छा जनप्रतिनिधि, जो झापाको मेची नगरपालिका वार्ड नम्बर 10 का वडा सदस्य हुनुहुन्छ विशाल कार्कीज्यू। उहाँको यो एक वर्ष अवधि के कस्तो रह्यो? उहाँ जनप्रतिनिधि हुनुभएको एक वर्ष पुरा भएको छ। उहाँ आफ्नो नेतृत्वमा आफू जनप्रतिनिधि भइरहँदा वार्डका के कस्ता कामहरूमा उहाँको उपस्थिति रह्यो, यी लगायत विविध क्षेत्रमा आबद्ध रहेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशालजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले तपाईँलाई धेरै धेरै बधाई पनि छ। एक वर्ष भयो जनप्रतिनिधि हुनुभएको, अनुभव कस्तो रह्यो?
धन्यवाद। हामी निर्वाचित भएको वैशाख 30 गते, अहिले एक वर्षको अवधि पनि हामीले पार गरिसकेको छौँ। यो क्रममा म एउटा विद्यार्थी थिएँ निर्वाचित हुनुभन्दा पहिले र विद्यार्थी जीवनबाट एउटा राजनीति क्षेत्रमा एउटा जनप्रतिनिधि भएर अगाडि बढिरहँदा धेरै सिक्ने अवसर, समाजमा सिकाउने अवसर पाएको छु र साथसाथै मैले दिनरात नभनिकन समाजमा आवश्यक परेको कामहरू गरिरहेको छु। उहाँहरूको जनताहरूको सुख दुःखमा गइरहेको छु र हामीले कसरी हाम्रो वार्डलाई एउटा नमुना वार्ड बनाउन सकिन्छ, कसरी हामीले हाम्रो वार्डलाई प्रविधिसँग जोड्न सकिन्छ भनेर चाहिँ हामी त्यही क्षेत्रमा काम गरिरहेको छौँ र हाम्रो वार्डलाई एउटा नमुना वार्ड, एउटा सुन्दर वार्ड बनाउनको लागि हामी दिन रात नभनिकन लागिरहेको छौँ।
तपाईँ जनप्रतिनिधि हुनुभएको आज एक वर्ष पुरा भयो। तपाईँ झापाकै कान्छो जनप्रतिनिधि हुनुहुन्छ। यो एक वर्षको अवधिमा वार्डमा तपाईँहरूले के कस्ता कामहरू गर्नुभयो?
धन्यवाद। हामीले एक वर्षको यो दौरानमा धेरै कामहरू हामीले गरिसकेको छौँ र गर्दै पनि छौँ। यद्यपि हाम्रो वार्डमा गर्नुपर्ने धेरै कामहरू छ, तीमध्ये केही कामहरू भइरहेका अवस्था छन्, केही कामहरू सकिसकेको अवस्थामा पनि छ। र मैले भन्नै पर्दाखेरि चाहिँ हामी निर्वाचित वैशाख 30 गते भयौँ। त्यस पछाडि हामीले हाम्रो वार्डलाई एउटा वार्डमा बिजुलीका बत्तीहरू, सडक बत्तीहरू बन्द अवस्थामा, बल्न रोकिएको अवस्थामा थिए र हामी निर्वाचित भएपछि हामीले पहिलो काम चाहिँ हाम्रो वार्डलाई एउटा उज्यालो बनाऊँ भनेर चाहिँ त्यो बिग्रेको बल्बहरू, बिग्रेको बत्तीहरू हामीले बल्ब बाल्नबाट हामीले हाम्रो कामहरू सुरु गरेका थियौँ। त्यस पश्चात हामीले बजेटहरू बनाउनु पर्ने पनि भयो। हामीसँग समयको दौरान थोरै थियो र त्यही भएर चाहिँ हामीले चाहिँ अलिकति क्षेत्रहरू समेट्नु पर्ने थियो। त्यसमा अलिकति समेटेको छैन जस्तो हामी आफैले पनि यो एक वर्षको अवधिमा महसुस गऱ्यौँ र यसलाई चाहिँ अब आउँदा बजेटहरू हामीसँग अझै चारवटा बजेटहरू बनाउन बाँकी नै छन्। यो अबका बजेटहरूमा चाहिँ सबै क्षेत्रका बासिन्दाहरूलाई, सबै क्षेत्रलाई चाहिँ एउटा समेटिने गरी चाहिँ हाम्रो बजेट निर्माण भएर चाहिँ त्यही अनुसार हामी काम गर्नेछौँ।
जनप्रतिनिधि हुँदाको तपाईँको अनुभव कस्तो रह्यो? नेता बन्न सजिलो रहेछ कि गाह्रो रहेछ?
ठ्याक्कै तपाईँले भन्नुभयो जस्तो म चाहिँ झापाकै कान्छो जनप्रतिनिधि पनि हो र म आफूले आफूलाई चाहिँ नेता भइसकेँ जस्तो नि मलाई लाग्दैन। म चाहिँ एउटा सेवक हुँ। अब जनताले मलाई 5 वर्ष चाहिँ उहाँहरूले के गर्नुहुन्छ भनेर चाहिँ हामीलाई निर्वाचित गर्नुभएको छ। यो 5 वर्षको अवधि चाहिँ जनतासँगै रहेर एउटा जनताको सुख दुःख, यो वार्डमा के गर्नुपर्छ, कसरी चाहिँ हाम्रो वार्डलाई चाहिँ हिजोको भन्दा अझ राम्रो, कसरी चाहिँ हामी अलिकति हाम्रो वार्डलाई सुन्दर बनाउने, कसरी चाहिँ आफूले चाहिँ प्रतिनिधित्व गरेको जनताको आवाज चाहिँ हामी माथिसम्म पुर्याउने भन्ने कुरामा चाहिँ लागिरहेको छु। नेता बन्न गाह्रै होला, अहिलेसम्म बनेको छैन। अहिलेसम्म चाहिँ अब जनप्रतिनिधि भएको छ। काम आफूले आफ्नो योग्यताले भ्याउँदो, आफ्नो क्षमताले भ्याउँदो।
र त्यो मात्रै नभन्नुपर्दा हाम्रो वार्डको बजेटले भ्याउँदो कामहरू चाहिँ हामीले गरिरहेको छौँ र वार्डको बजेटले नभ्याउने, वार्डको स्रोत र साधनले नभ्याउने खालका कामहरू चाहिँ हामीले नगरमा, प्रदेशमा र केन्द्रमा हामीले पठाइरहेको छौँ र केही कामहरू चाहिँ माथिबाट नै काम हुनेको अवस्थामा छन्।
तपाईँहरू निर्वाचनको सङ्घारमा हुनुहुन्थ्यो, तपाईँहरूसँग बजेट बनाउने समय थिएन योभन्दा अघिल्लो आर्थिक वर्षमा। यो वर्ष समय छ, तपाईँले त्यो अब वर्षमा आफूले हामीले काम गर्न समय पाएनौँ, हामीले बजेट बनाउन हामीसँग समय भएन भनेर तपाईँहरूले जनताहरूलाई चित्त बुझाउनु भएको थियो। तर अब तपाईँहरूसँग समय छ, आगामी योजनाहरू तपाईँले के कस्ता बनाउने योजना बनाइरहनु भएको छ?
धन्यवाद। हामीसँग चाहिँ ठ्याक्कै निर्वाचित भइसकेपछि बजेट बनाइहाल्नुपर्ने अवस्था थियो। त्यो भएर पनि अलिकति जनमुखी, अलिकति सबै क्षेत्रका बासिन्दाहरूलाई, सबै क्षेत्रको भूगोललाई एउटा नसमेटिएको, अलिकति उहाँहरू जम्मैको प्रतिनिधित्व गर्ने खालको बजेट चाहिँ नबनेको हो कि भन्ने चाहिँ हामीले महसुस गर्यौँ। तर यद्यपि हाम्रो बजेट चाहिँ त्यति साह्रो जनमुखी नभएको पनि होइन। हामीले चाहिँ हरेक क्षेत्रमा, हामीले चाहिँ एउटा प्रविधिको क्षेत्रमा, युवा, खेलकुद, साथसाथै पूर्वाधारको क्षेत्रमा अलिकति हाम्रो बजेट चाहिँ हामी चुनावको दौरामा हिँडिरहँदा हामीले धेरै समस्या देखेका थियौँ। अझै पनि त्यो समस्यालाई को काम गर्नलाई अझै पनि धेरै बाँकी छ। त्यही भएर पनि हामीले चाहिँ गर्नुपर्ने अझै धेरै छ। अबको बजेटहरू बन्दा चाहिँ सबैजनाको प्रतिनिधित्व गर्ने खालको, सबै क्षेत्र, युवा, बालबालिका, खेलकुद, महिला, दलित समुदाय, साथसाथै जनजाति मात्रै नभएर यो पूर्वाधारको क्षेत्रमा पनि धेरै कामहरू गर्नुपर्ने छ। यो जम्मैलाई समेटेर एउटा हामी चाहिँ यो अबको बजेटहरू चाहिँ अलिकति नमुना बजेट, अलिकति पृथक काम गर्ने खालको बजेट हामी बनाउनको लागि चाहिँ लागिरहेको छौँ। यसको लागि चाहिँ हाम्रो 10 नम्बरका जनप्रतिनिधिहरू बिच हामी सल्लाह समन्वय गरिरहेको छौँ।
तपाईँको वार्डमा जनताहरू कस्ता कस्ता समस्या लिएर आउने गर्नुभएको छ, के छ त्यो पनि बताइदिनुहोस् न।
धन्यवाद। जति हाम्रो वार्ड पनि एउटा ठुलो वार्ड पनि हो, भौगोलिक आधारमा मात्रै नभएर एउटा जनसङ्ख्याको आधारमा पनि हाम्रो वार्ड ठुलो छ। यसमा चाहिँ जनताहरूले दैनिक रूपमा धेरै समस्याहरू लिएर आउनुहुन्छ। एउटा आफ्नो ठाउँमा पूर्वाधारको समस्या लिएर आउनुहुन्छ, बाटोघाटो, ड्रेन, यस्ता समस्या लिएर आउनुहुन्छ। साथसाथै अन्य जस्तै नागरिकताको समस्या लिएर आउनुहुन्छ, जन्मदर्ताको समस्या लिएर आउनुहुन्छ र यस्ता धेरै समस्याहरू चाहिँ लिएर आइरहनु भएको हुन्छ। र कति कुरा चाहिँ हामी वार्डले नै गर्न सक्ने, वार्डको स्रोत र साधनले भ्याउने समस्या पनि आइरहेका हुन्छन् भने कति चाहिँ हाम्रो स्रोत र साधनले नभ्याउने र हाम्रो कार्यक्षेत्रभन्दा माथि हो। जुन नागरिकताको कुरा गरेँ मैले, यो त हाम्रो कार्यक्षेत्रमा पर्दैन, केन्द्रीय सरकारबाट विधेयक पास भएर हुने कुरा हो। यसको लागि पनि माथिल्लो निकायले नै अलिकति पहल कदम गरेर चाहिँ उहाँहरूको समस्या चाहिँ समाधान गरिदिनुहुन्छ भन्ने जस्तो मलाई लागेको छ।
तपाईँले निर्वाचनको समयमा जनतासँग भोट माग्दै गर्दा म प्रविधिको क्षेत्रमा तपाईँहरूलाई फड्को मारेर देखाउँछु, मलाई भोट दिनुहोस् भनेर भन्नुभएको थियो, के ती कुराहरू अघि बढ्दैछन् कि छैन?
धन्यवाद। म आफैमा भन्नुपर्दा एउटा सूचना तथा प्रविधिको विद्यार्थी, ठ्याक्कै अघि नै भनिसक्नु, मैले चुनावको दौरानमा हामी चाहिँ हाम्रो वार्डलाई चाहिँ सूचना तथा प्रविधिको क्षेत्रमा अलिकति अग्रसर भएर काम गर्छौँ, अलिकति हाम्रो वार्डलाई चाहिँ डिजिटलाइज गर्छौँ भनेर हामी अगाडि बढेका थियौँ। र त्यही तपाईँले भन्दै गर्दाखेरि हामीले चाहिँ यही वर्ष पनि एउटा वार्ड प्रोफाइल भनेर चाहिँ एउटा वार्डलाई अलिकति डिजिटलाइज गरौँ न भनेर हामीले चाहिँ बजेट विनियोजन गरेको थियौँ र त्यसको काम पनि अन्तिम अन्तिम चरणमा पुगिरहेको अवस्था छ। यो सिस्टम, यो वार्ड प्रोफाइल सिस्टम बनिरहँदा चाहिँ हाम्रो 10 नम्बरका जनताहरूले चाहिँ एउटा बिना कागज वार्डमा आएर चाहिँ सेवा लिन सक्ने वातावरणको चाहिँ हामी सिर्जना गर्नेछौँ। साथसाथै हरेक क्षेत्रको डाटाहरू चाहिँ एउटा दलित समुदायको, एउटा विद्यार्थीको, एउटा हरेक क्षेत्रको चाहिँ हामी डाटा चाहिँ हामी वार्डमै राख्नेछौँ र त्यसले गर्दाखेरि चाहिँ आगामी बजेट बनाउन हामीलाई सजिलो पनि हुन्छ। साथसाथै हाम्रो 10 नम्बरमा चाहिँ बालबालिकाको अवस्था कस्तो छ, दलित समुदायको अवस्था कस्तो छ, जनजाति समूह हरूको समस्या कस्तो छ भनेर चाहिँ हामी त्यो चाहिँ रेकर्ड वार्डमै राखेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो रेकर्डको अनुसारमा चाहिँ हामीले अबको दिनमा चाहिँ उहाँहरूको क्षेत्रमा उहाँहरूलाई के कस्ता योजनाहरू चाहिँ अगाडि सार्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा नि त्यो सिस्टमबाट हामी हेर्न सक्छौँ र त्यो सिस्टमकै माध्यमबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ त्यही अनुसारको कार्यक्रमहरू नै अगाडि सार्न सक्नेछौँ।
पछिल्लो समयमा झापा, त्यही मध्ये पनि मेचीनगरमा यो दुर्व्यसनीको समस्या अत्यधिक बढेको छ। केही समय अगाडि दुईजना युवतीहरू पनि झापाको चन्द्रगढी हुँदै काठमाडौँ एयरपोर्टमा जाँदा उहाँहरू पनि यस्तै लागु औषध सहित पक्राउ पर्नुभयो। यस्ता समस्याहरू मेचीनगरमा अत्याधिक रहेको छ। त्यसमध्ये मेचीनगर 10को अवस्था के छ?
वास्तवमै भन्नुपर्दा मेचीनगर पालिका नै एउटा लागु औषध दुर्व्यसनमा चाहिँ धेरै युवाहरू फसिरहेको अवस्था छ। त्यसमा हाम्रो मेचीनगर 10 पनि अछुतो चाहिँ छैन। हाम्रो मेचीनगर 10मा पनि धेरै युवाहरू, युवतीहरू, अहिले त युवतीहरू नै भनौँ न, युवा मात्रै होइन, युवतीहरू पनि लागु औषधमा फसिरहेको अवस्था देख्न पाइन्छ। यो चाहिँ मैले गर्वको साथ भन्दा पनि दुःखले मैले यो यहाँ भन्नु परेको छ। र यसमा चाहिँ हामीले बजेट बनाउँदै गर्दा पनि हामीले चाहिँ यो लागु औषधलाई चाहिँ न्यूनीकरण गरौँ, यसलाई चाहिँ एउटा सचेतना फैलाउँ समाजमा गएर भनेर चाहिँ हामीले सोचेका थियौँ। अब त्यही अनुसार चाहिँ हामीले बजेट बनाउने कुरामा चाहिँ एउटा नगरको र वार्डको बजेट चाहिँ एउटै शीर्षकमा नहोस् न भन्ने कुराले चाहिँ हामीले वार्डबाट राखेनौँ। नगरबाट त्यो लागु औषधमा चाहिँ एउटा बजेट हामीले राम्रै विनियोजन गरेर चाहिँ वार्ड वार्डमा गएर कार्यक्रम गर्ने भन्ने कुरा भयो। त्यही अनुसार हामीले वार्डमा चाहिँ लागु औषधकै लागि भनेर बजेट राखेनौँ। तर पनि भर्खरै हाम्रो मेचीनगर 10मै पनि एउटा थिङ्कर्स क्लब अफ मेचीनगरले चाहिँ लागु औषध सम्बन्धी चाहिँ एउटा गोष्ठी कार्यक्रम पनि भर्खरै 15-20 दिन अगाडि गरिसक्नु भएको छ। त्यसमा चाहिँ विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरू, साथसाथै विभिन्न टोल विकास संस्थाका प्रतिनिधित्व गरेर टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, साथै समाजका एउटा अग्रज व्यक्तित्वहरू, युवाहरूलाई चाहिँ राखेर चाहिँ एउटा लागु औषधको अवस्था कस्तो छ, लागु औषध चाहिँ कुन क्षेत्रमा अलिकति बेसी जोखिम छ भनेर चाहिँ हामीले एउटा गोष्ठी कार्यक्रम पनि त्यहाँ चलायौँ। र यसले चाहिँ हाम्रो लागु औषधको अवस्था के कस्तो छ भन्ने कुरामा अलिकति केही न केही मात्रामा हामीलाई मद्दत गर्यो र यहीलाई आधार मानेर अब हामीले अब आउँदो बजेटमा चाहिँ लागु औषध को कार्यक्रम चाहिँ लागु औषध सम्बन्धी सचेतना फैलाउन चाहिँ टोल टोलमा गएर चाहिँ गर्ने चाहिँ योजना बनाइरहेको छौँ। यसको लागि नै हामीले कार्यक्रमको चाहिँ एउटा माइन्ड सेटअप गरिरहेको नै छौँ।
जनताका जीवनस्तर उकास्न वाडाबाट त्यस्ता के कामहरू भएका छन् विषयमा के छ?
धन्यवाद। धेरै कार्यक्रमहरू जस्तै सिपमूलक कार्यक्रम, लघु उद्यमी सम्बन्धी कार्यक्रम हाम्रो 10 नम्बरमा सञ्चालन भइसकेको छ। त्यसमा चाहिँ मैले भन्नै पर्दा 50-60 जना युवाहरूले चाहिँ लघु उद्यम सम्बन्धी विभिन्न ट्रेनिङ मात्रै नभएर उहाँहरूले सिप पनि, जस्तै ड्राइभिङ, जस्तै पार्लरको ट्रेनिङ, जस्तै भर्खरै यहाँ मेचीनगर 10मा चाहिँ नगरपालिकाबाट सञ्चालित एउटा परालको चप्पल बनाउने ट्रेनिङ पनि चलिरहेको थियो, चलिसकेको छ भर्खरै। त्यो कार्यक्रमहरू पनि भएर चाहिँ हाम्रो 10 नम्बरका युवाहरूलाई चाहिँ, 10 नम्बरका बासिन्दाहरूलाई चाहिँ के कसरी चाहिँ एउटा सिप सिकाएर चाहिँ आत्मरोजगार बनाउने भन्ने विषयमा नि कार्यक्रमहरू भइरहेको छ र यस्ता कार्यक्रम चाहिँ आउँदा दिनहरूमा अझ प्रभावकारी ढङ्गले अझ धेरै कार्यक्रमहरू चाहिँ गर्ने योजनामा पनि हामीले बनाइरहेका छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिम समय पनि आइपुगेका छौँ। अन्त्यमा हामीले सोध्न छुटाएका र तपाईँले भन्न बिर्सेका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद। धेरै अब अघि तपाईँले वार्डमा के कामहरू गर्नुभयो भन्दाखेरि चाहिँ मैले धेरै कामहरू भन्न छुटाइरहेको थिएँ। त्यसमा चाहिँ हामीले सडक बत्तीको काम गरिरहेको थियौँ, अहिले पनि गरिरहेको छौँ। यद्यपि धेरै सडक बत्ती बल्न बाँकी छन्, त्यसलाई हामीले मर्मत गर्न बाँकी छन् होइन। त्यो कामहरू निरन्तर भइरहेको छन् र यो बजेटमा एउटा सडक बत्ती विस्तार मात्रैको लागि अलिकति रकम छुट्याएको थियौँ, त्यसको काम लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ र यो अझै धेरै ठाउँमा एउटा सडक बत्ती बाल्नुपर्छ। यसको लागि पनि हामी अगाडि योजनाहरू बनाइरहेको छौँ र मैले भन्नै पर्दा हामी निर्वाचित भइसकेपछि, युवाहरू निर्वाचित भइसकिसकेपछि, एउटा नयाँ अनुहार निर्वाचित भइसकिसकेपछि मान्छेले एउटा अपेक्षा पनि धेरै राख्नु भएको हुन्छ।
यही अपेक्षा अनुसार चाहिँ हामी निर्वाचित भइसकेपछि हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता जुन नवीकरण गर्न चाहिँ मान्छेहरूले घन्टौँसम्म लाइन बसेर वार्डमा गर्नुपर्ने अवस्था थियो, त्यसलाई चाहिँ हामीले अन्त्य गरेर चाहिँ हामीले टोल टोलमा सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने कार्यक्रम लिएर गयौँ र त्यसले चाहिँ अपाङ्ग भएका व्यक्तिहरू, वृद्ध वृद्धाहरूलाई चाहिँ एउटा केही न केही रूपमा राहत पनि गरेको छ। हामीले गाउँमा मात्रै नभएर हामीले त्यस्तै जो आउन सक्नुहुन्न उहाँहरूको चाहिँ घरमै गएर सामाजिक सुरक्षा भत्ता नवीकरण पनि गरिदिएको छौँ। र साथसाथै हामीले चाहिँ असोजतिर एउटा डेङ्गुको एउटा प्रकोप पनि 10 नम्बरमा सिङ्गो मेचीनगरमा अलिकति प्रकोप बढेको थियो। त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै चाहिँ हामीले नगरपालिकाबाट चाहिँ एउटा डेङ्गुको विरुद्धको भ्याक्सिन चाहिँ स्प्रे गर्ने कार्यक्रम भनेर चाहिँ आएको थियो। त्यसमा चाहिँ ठ्याक्कै हामी जनप्रतिनिधि पनि उहाँहरूसँग एउटा प्राविधिक टोलीसँग लागेर चाहिँ एउटा अति आवश्यक जस्तै विद्यालय, सुकुम्बासी बस्तीहरू, साथसाथै हेलकोस एरिया, यो क्षेत्रमा चाहिँ हामीले डेङ्गुको भ्याक्सिन स्प्रे गर्ने नै कामहरू गऱ्यौँ र मान्छेहरूबाट अलिकति यो कुराले चाहिँ हामी अलिकति विवादित पनि भयौँ। किन विवादित भयौँ त भन्दाखेरि नगरपालिकाले चाहिँ 5-6 दिन भनेर हामीलाई समय तोकिदियो। तोकिदिइसकेपछि हामीले 5-6 दिनको लागि चाहिँ भनेर योजना बनाएर चाहिँ हामीले 10 नम्बरमा चाहिँ त्यही अनुसार हामीले त्यो भ्याक्सिनको स्प्रे गर्न थाले। तर पछि चाहिँ दबाइसकेर चाहिँ हामीले त्यो कार्यक्रम चाहिँ 4 दिनमा सक्नु पर्यो। त्यो भएर चाहिँ हामीले 2 दिन गर्नुपर्ने यो ठाउँहरूमा चाहिँ हामीले नगरेर चाहिँ हामी अलिकति यसले अलिकति विवादित पनि भयो। तर काम गर्दै जाँदा अलिकति विवादित एउटा राम्रो पक्ष नराम्रो पक्ष भइ नै हाल्छ, एउटा त्यसलाई ठुलो कुरो मान्नु नै हुँदैन र हामीले यो कुराहरूबाट हामी सिक्ने कुरा पनि हो, हामीले निरन्तर सिकिरहेको छौँ। र साथसाथै हामीले चाहिँ एउटा अघि मैले डिजिटलाइजेसनको पनि कुरा गरेँ। हामीले बालबालिकाहरूको क्षेत्रमा पनि हामीले हरेक टोल विकास संस्थामा चाहिँ एउटा बाल क्लब गठन गरेर त्यो बालबालिकाहरूको चाहिँ एउटा विकासको लागि एउटा उहाँहरूलाई चाहिँ एउटा खेलकुद साथसाथै अतिरिक्त क्रियाकलापमा चाहिँ उहाँहरूलाई चाहिँ अगाडि सार्नको लागि चाहिँ हामीले बाल क्लब गठन पनि गर्ने गरिरहेको छौँ। र यो एक महिनाभित्र लगभग सकिने सकिने अवस्थामा छ। एक डेढ 15-20 दिन भयो हामीले थालेको। यसमा पनि हामी बालबालिकाहरूको क्षेत्रमा पनि हामीले काम गरिरहेको छौँ। र भन्नै पर्दा हामीले जुन कोभिड-19 को भ्याक्सिन हामी निर्वाचित हुँदा भर्खर भर्खर सकिँदो अवस्थामा थियो, सकिँदो भन्दा नि अलिकति त्यसको जोखिम घट्दो घट्दो अवस्थामा थियो, त्यही पनि जोखिम पूर्ण रूपमा घटिसकेको अवस्थामा थिएन। त्यो भइरहँदा चाहिँ हामीले चाहिँ हरेक विद्यालयका भाइ बहिनीहरूलाई, एउटा विद्यार्थीहरूलाई चाहिँ विद्यालय विद्यालयमा धुलाबारी प्राथमिक स्वास्थ्य केन्द्रबाट चाहिँ एउटा प्राविधिक टोली र स्वास्थ्यकर्मीहरूसहित हामी जनप्रतिनिधि लागेर चाहिँ एउटा विद्यालय विद्यालयमा विद्यार्थीहरूलाई भ्याक्सिन हाल्ने काम पनि गऱ्यौँ। र काम गर्दै जाँदाखेरि एउटा ठुलो वार्ड, धेरै कामहरू गर्नुपर्ने छ पनि। त्यो भइरहँदा चाहिँ हामीले अब हाम्रो एउटा वार्डको बजेट, एउटा सानो बजेटले, एउटा थोरै स्रोत र साधनले चाहिँ एकै वर्षमा चाहिँ हरेक जनताको समस्याहरू चाहिँ एउटा समाधान गर्न सकिँदैन पनि, सकिँदैन रहेछ भने त्यसको लागि चाहिँ अब जनताहरूले पनि एउटा उहाँहरूले धैर्य गरिदिनुहुन्छ, बुझिदिनुहुन्छ। हामी पनि एउटा काम गर्ने आएको हौँ, हामीलाई पनि हाम्रो वार्डमा केही गर्नु छ, केही मात्रै होइन धेरै काम गर्नुपर्ने छ। धेरै काम गर्न चाहिँ एउटा स्रोत र साधनले नभइरहेको अवस्थामा क्रमशः पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गरेर चाहिँ हामी पाँचौँ वर्षसम्ममा चाहिँ हाम्रो वार्डमा चाहिँ एउटा धेरै काम गर्ने नै एउटा योजना बनाएका छौँ। हामीले चाहिँ हाम्रो वार्डमा चाहिँ एउटा डिजिटलाइज गरेर चाहिँ एउटा जनताले चाहिँ एउटा घरै बसी बसी वार्डको काम पनि गर्न सक्ने वातावरण पनि बनाउनको निम्ति नै हामी लागिरहेको छौँ। यी लगायत यस्ता धेरै कामहरू भइरहेका छन् र हुने क्रममा पनि छन्। आउँदा दिनहरूमा, आउँदा बजेटहरूमा ती सबै कुराहरू समेटिने नै छन्। एउटा सबैजनाले चाहिँ एउटा हाम्रो 10 नम्बर वार्ड बनाउनको निम्ति चाहिँ हामी जनप्रतिनिधिले मात्रै नभएर चाहिँ एउटा हरेक राजनीतिक दलले, हरेक यो वार्डमा बसोबास गर्ने बुद्धिजीवी, एउटा समाजसेवी व्यक्तित्वहरू जो साँच्चीकै नै हाम्रो वार्ड बनाउनुपर्छ, साँच्चीकै नै हाम्रो वार्डलाई सुन्दर, एउटा राम्रो र एउटा सफा राख्नुपर्छ भन्ने उद्देश्यको साथ तपाईँहरू सबैजनाले चाहिँ एउटा हातेमालो गरेर एउटा लागिदिइरहनु भएको छ नि, लागिरहनु भएको छ। यसमा अझ तपाईँहरूले अझ हौसलाको साथ लागिदिनुहुन्छ भन्ने कुरा नि पनि म आशा गर्न चाहन्छु। र अन्त्यमा मेरो कुराहरू यो आज यहाँ राख्ने अवसर जुटाइदिनु भएकोमा सजिलो खबर डट कमलाई, डट कम परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो मेरो कुराहरू सुनिरहनुहुने सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र सुनेर केही सल्लाह सुझाव प्रतिक्रिया तपाईँहरूले राखिदिनु हुन नै मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद।
फेरि पनि तपाईँलाई धन्यवाद समय र समाजका लागि।
धन्यवाद।
दर्शकवृन्द, आज हाम्रा पाहुना हुनुहुन्थ्यो झापाको मेची नगरपालिका वार्ड नम्बर 10 का वडा सदस्य आदरणीय विशाल कार्की, जो झापाका कान्छा जनप्रतिनिधि हुनुहुन्छ। आगामी कार्यक्रममा पनि हामी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग कुराकानी लिएर आउने बाचा गर्दै म कार्यक्रम प्रस्तोता र मेरो यो पुरा टिमलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।